भारतका लागि नेपालका पूर्व राजदूत दीपकुमार उपाध्यायले आइतबार प्रधानमन्त्री बालेन्द्र शाहले सदनमा भने जस्तो नेपालले पनि भारतको जग्गा मिचेको आफूले अहिलेसम्म नसुनेको बताउनु भएको छ। पूर्व मन्त्री समेत रहनुभएका उपाध्यायले कुनै तथ्यका आधारमा यो विषय आएको जस्तो आफूलाई नलागेको, तर प्रधानमन्त्री कुन परिवेशलाई जोडेर भनेको विषय प्रश्न नभएको बताउनुभयो। उपाध्यायले हामीले गरेको अध्ययनमा अहिलेसम्म नेपालले भारतको जग्गा मिचेको कतै भेटेका छैनौँ, सुनेका पनि छैनौँ, भारतले पनि त्यो कुरा कतै भनेको रेकर्डमा भेटिएको छैन भन्नुभयो। प्रधानमन्त्रीले सदनमा यो विषय किन र कसरी भन्नुभयो भन्ने विषय त उहाँबाटै जवाफ आउला, तर यस्तो गम्भीर विषय सदनमा भन्दा तथ्य पनि भनिदिनुपर्छ, सबैलाई प्रश्न पारिदिनुपर्छ उहाँले भन्नुभयो। उपाध्यायले सीमा क्षेत्रका धेरै नागरिकको दुवै देशमा जग्गा भएको, दुवै देशको उत्तिकै प्राथमिकतामा राख्ने भेटिएको र खेती गर्दा 10 गजा यता र उता भएको हुन सक्ने भए पनि तथ्याङ्कमै नेपालबाट सीमामै मिचिएको विषय अहिलेसम्म आफूले नसुनेको जनाउनुभयो। नेपालतर्फबाट भारतको कहीँ कतै जग्गा मिचिएको जस्तो मलाई लाग्दैन, प्रधानमन्त्रीले भने जस्तो होइन, यो विषय प्रधानमन्त्री र उहाँका पार्टीबाट आउला उहाँले भन्नुभयो। दुई देशको सीमा क्षेत्रमा जङ्गी पिलर हराउँदा केही ठाउँमा समस्या देखिएको हुन सक्ने भए पनि भारतीय जग्गा भने नमिचिएको उहाँको भनाइ छ।